त्रिगुणरहितं सद्गुरुं तं नमामि। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहिर्देवहितं जदायु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात् स भूमिं विश्वतो भृत्या अत्यतिष्ठ दशाङ्गुलम्। समादरणीय योग साधक तथा योग साधिकाजीहरू, भगवत चिन्तक, अध्यात्म चिन्तक जो जहाँ हुनुहुन्छ उहाँहरू सबैप्रति हार्दिक नमन छ। कार्यक्रम सञ्चालक दीपक कुमार अधिकारीज्यू, व्यवस्थापन सहयोगी को हुनुहुन्छ उहाँलाई पनि आभार व्यक्त गर्छु। यहाँ फेसबुक लाइभ गरिसक्नु भएको छ। यसै गरी स्क्रिनको अग्रभागमा हाम्रो सीता दिदी हुनुहुन्छ, पवित्राजी हुनुहुन्छ, भगवतीजी हुनुहुन्छ, यसरी कमलाजी हुनुहुन्छ, बिन्दा चौलागाई हुनुहुन्छ, उमा सापकोटा हुनुहुन्छ, यसै गरी हाम्रो सुषमा सुशीलाजी हुनुहुन्छ र दिलाराम सापकोटा, मन्जुजी हुनुहुन्छ, शोभाजी हुनुहुन्छ र कृष्ण गेवाली लगायतका व्यक्तिहरूको उपस्थिति छ। उहाँहरू सबैप्रति हार्दिक नमन गर्दै फेसबुक लाइभमा हामीलाई सुन्नुहुने हेर्नुहुनेहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यो सन्ध्याकालीन अमृत बेला नै छ। अब सूर्योदय सूर्यास्त हुन लागिसकेको छ। अब यो सबभन्दा लामो दिन मध्येका केही दिन बाँकी छ। एक हप्ता डेढ हप्तापछि फेरि दिनहरू घट्न थालिहाल्छ। हामी चरम अवस्थामा ग्रीष्म ऋतुको उत्तरायणको यो चरम अवस्थामा हो। त्यसपछि त फेरि बिस्तारै बिस्तारै हामी अँध्यारो अवस्थामा पुगिहाल्छौँ। आज अब हामी त्यही त्रिपुर तापन्योपनिषदको जो बाँकी प्रसङ्ग छ त्यो प्रसङ्ग अगाडि बढाउँदैछौँ, किनभने त्यो पनि छोटै उपनिषद छ। अब एक दिन आजै सकिएला सायद, नभए भोलि अर्को दिनमा हामी सक्नेछौँ। उपनिषदका खास त सार कुराहरूको विषयमा मैले पटक पटक बताउँदै आएको छु र बताउँदै जाने पनि छु। हामीले दैनिक व्यवहारमा अलिकति परिवर्तन चाहिँ गर्नु आवश्यक छ है। कस्तो भने जब यहाँ धेरै हुनुहुन्छ विदुषीहरू, अनुभवी हुनुहुन्छ यहाँ उपस्थित भएकाहरूमध्ये, उहाँहरूलाई मैले बारम्बार के भन्छु भने यो चित्त र चित्त, मन बुद्धि चित्त अहङ्कार जुन छ नि, यो किन चित्त यो फन पनि घुमिरहन्छ भने यो चित्तले संसार बोकेको हुन्छ। यो चित्तले माया, मोह, बन्धन र आसक्तिहरू, तृष्णाहरू, वासनाहरू र जन्म जन्मान्तरदेखिको संस्कारहरू यसैले बोकेको हुन्छ। चित्तमै हुन्छ, स्मृति मण्डप बनेर बसेको हुन्छ भनेर शास्त्रले लेख्छ। त्यो स्मृति मण्डपभित्र अनेकौं कुराहरू भएको कारणले गर्दा हाम्रो चित्त, हाम्रो मन स्थिर नभएको हो। हामीलाई कसैको घटना देख्न साथ आँखाबाट आँसु आउँछ, आफ्नो घटना पर्दा पनि आँखाबाट आँसु आउँछ, अरूलाई परेको बखतमा पनि हामी संवेदनशील बन्छौँ, त्यो हुन्छ। किनभने हामीलाई त्यो बानी परिसकेको छ, बानी पर्दै पर्दै आएको छ, हामी अभ्यास त्यसको गरिरहेका छौँ, हामी संवेदनशीलताको अभ्यास गरेका छौँ, हामी लोभको, मोहको, क्रोधको र हामी यी सब कुराको वासनाको अभ्यास गर्दै गर्दै आएका छौँ। त्यसैले गर्दा अहिलेसम्म पनि हामीलाई त्यो तत्त्वहरूले, ती वस्तुहरूले प्रभाव पारिरहेको हुन्छ। जबसम्म यो प्रभाव कम हुँदै जाँदैन तबसम्म हामी न त सपना देख्न छोड्छौँ, अब देख्दा देख्दै यो चञ्चल अवस्था हुँदा हुँदै हामीले साधनाको अभ्यासको क्रमबाट हामीले चित्त शोधन नगरी मृत्यु हुन पुग्यौँ भने फेरि जन्म लिनु जरुरी छ, जन्म लिनै पर्छ। हाम्रो शास्त्रले त्यो भन्छ, तुरन्तै जन्म हुन्छ, कहीँ जाने। हिजो मात्रै बताएँ नि, एउटा सूत्रमा छ होइन, एउटा घडाभित्र खाली आकाश छ, त्यो खाली आकाशलाई त्यो घडा लाँदैमा खाली आकाश जाँदैन, जस्तो शरीर मर्दैमा आत्मा जाँदैन। हेर्नुहोस् है, शरीर लगेर तपाईँको मसान घाटमा लगेर जलाइदिन्छन्, लगेर कसैले गाडिदेलान्, कसैले के गर्लान्, तर आत्मा यथावत रहन्छ। हिजोको सूत्र मात्रै, त्रिपुर तापन्योपनिषदको हिजोको सूत्रमा व्याख्या मैले गरेँ, आज पनि त्यो कुरामा म गर्छु। त्यसैले यो आत्मा सर्वव्यापक छ, जसरी आकाश सर्वव्यापक छ, आकाश सर्दैन, कहीँ सर्दैन, त्यो चाहे घडाभित्र होस्, चाहे शरीरभित्र होस्, चाहे मुठीभित्र किन नहोस्। मैले मुठीलाई आकाशमा मुठीमा बाँधेँ भनेर यहाँ कसैले भन्न सक्नुहुन्न। न त आकाशलाई बाँध्न सक्नुहुन्छ, न त मनलाई बाँध्न सक्नुहुन्छ, न त चित्तलाई बाँध्न सक्नुहुन्छ। मुठीभित्र बाँध्न सकिने तत्त्व नै यी होइनन्। यिनलाई त्यसैले यी बाँध्नै नसकिने तत्त्वलाई मैले घडामा हालेँ, अब यो आकाश लिएर म पर जान्छु, म कुवासम्म जान्छु, धारोसम्म जान्छु भनेर कसैले आकाश लान सक्दैन। यहीँ नै रहन्छ त्यो आकाश, त्यहाँ कुवाको आकाश त्यही कुवाको आकाश त्यो त्यहीँ भइरहन्छ। त्यस्तो चिज हो यो। त्यसैले शरीर एउटा घडा हो, घैँटो हो, अब फुट्छ, अब के गर्ने, घैँटो पुरानो हुँदै गइसकेपछि त होइन, त्यो एक दिन पक्लक्क फुट्छ, गई सिद्धियो, त्यो गएर माटोमा मिल्छ। त्यहाँभित्र भएको आकाश आकाश नै विलय हुन्छ, त्यहाँभित्र भएको आत्मा आत्मामा नै विलय हुन्छ, आत्मामै जान्छ, चिदाकाशमा विलय हुन्छ, चित्ताकाश भएर चिदाकाशमा विलय हुन्छ, अन्त जाँदैन। यही छ, हाम्रै वरिपरि छ। यत्रैव म्रियते, मैले योग वासिष्ठको श्लोक पनि भने, यत्रैव म्रियते जन्तु पश्यत्यासु तदैव स तत्रैव, त्यही नै अन्त जाँदैन। यो कुरालाई गम्भीर भएर सोच्नु जरुरी छ। अनि हामी बन्धन, मोक्ष यी सब कुराबाट टाढा भइहाल्छ। सुख र दुःखको कुराबाट पनि हामी टाढा हुन्छ। हामीले बानी चाहिँ पार्नु छ, भएको छोडिदिउँ त्यो, अब त्यसमा चिन्ता गर्नु आवश्यक छैन, भयो मलाई पुग्यो अब भन्ने बानी बसाल्नुपर्छ। भएको मलाई चाहिँदैन भयो, कसैले म तपाईँलाई दिदी म यस्तो दिन्छु भने पनि भयो बाबु मलाई चाहिँदैन, त्यसप्रति मेरो अब आशा छैन भन्नै पर्छ। मनदेखि नै प्रफुल्लित भएर खुसी हुँदै हेय र उपादेय हुनु हुँदैन भन्छ कि। तिमीसँग त्याज्य वस्तु नै हुनु हुँदैन। त्याज्य भनेको त्याग गर्नुपर्ने वस्तु नै नभएको अवस्था हुनुपर्छ। चित्तमा त्यो अवधारणा हुन्छ। हेर्नुहोस्, चित्तले जस्तो मसँग लाल पूर्जामा घरको मालिक हुँ, हेर्नुहोस्, घरको मालिकको त्यो फिलिङ अर्थात् त्यो भावना कहाँ हुन्छ त भने आफूभित्रै हुन्छ। म यो घरको मालिक हुँ, म यो गहनाको मालिक हुँ, यो म कपडाको मालिक हुँ, यो म यति पैसाको मालिक हुँ, यो बैङ्क ब्यालेन्सको यति त्यसको मालिक म हुँ, यो जग्गाको मालिक म हुँ। यो सब कुरा के हो? यो वस्तु सबै छोड्ने वस्तु हो, हेय वस्तु हो नि भन्छ यसलाई के। न त जन्मदाखेरि सँगै आएका थिए यी वस्तुहरू, न मरेपछि सँगै जान्छन्। हेर्नुहोस्, विचित्र छ नि। जन्मिसकेपछि बिस्तार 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 नाता सम्बन्ध जोडिँदै जोडिँदै यी सबै सम्पत्तिको गाँठो पनि कसिँदै कसिँदै आएर अब अहिलेसम्म पनि त्यो गाँठो फुकाउन सकिएकै छैन, झन् झन् कसिँदै गएको छ। बन्धन भने त्यही त हो। अब ठ्याक्क मऱ्यो, मरिसकेपछि के लान्छ? के पनि लाँदैन, जम्मै कुरो यहीँ छोडेर जान्छ। त्यसैले तिमीसँग त्याज्य वस्तु, हेय वस्तु, उपादेय वस्तु केही पनि छैन। ईशावास्यमिदं सर्वं यत्किञ्चित जगत्याम जगत तेन त्यक्तेन। यो सारा वस्तुहरू जो छ ईश्वरको सम्पत्ति हो, तिम्रो होइन। तिमी बाँचन्जेल त्यसले जति तिमीलाई भोग गर्न अधिकार दिएको छ, बस त्यसैमा सन्तुष्ट बन, त्यसैमा शरीरमा सन्तुष्ट बन, आफ्नो आफ्नो परिवारमा सन्तुष्टि बन, आफ्नो नाता बन्धु कुटुम्बहरूमा सन्तुष्टि बन, आफ्नो घरमा आफ्नो ठाउँमा सन्तुष्ट बन, आफू जहाँ छौ त्यो ठाउँमा सन्तुष्टि बन, त्यसैसँग सन्तुष्टि बन। यहाँ सहरमा छु, गाउँमा छु, म पहाडको कन्दरामा छु भनेर त्यहाँ आत्मा नहुने, यहाँ चाहिँ आत्मा हुने होइन। त्यसैले भन्छ नि, पशुपतिनाथमा गए, पशुपतिनाथमा भगवान् शिव छन्, तर यहाँ चाहिँ शिव छैनन् भन्ने कुरा होइन। शिव भनेको चित्त तत्त्व, परमात्मा, सच्चिदानन्द परमात्मा परमेश्वर। त्यो पशुपतिनाथमा बरु छैन, बरु तर यहाँ छ, तपाईँको अगाडि छ, तपाईँको हृदयमा छ। तपाईँ स्मरण गर्नुहोस्, त्यही प्रकट हुन्छ, हुन सक्छ, हुन्छ। किनभने आत्मा त्यहाँ पो यहीँ छ, सर्वव्यापक छ, यत्र तत्र सर्वत्र छ। जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वालामाला कुले विष्णु, विष्णु सर्वमयम जगत। जताततै विष्णु छ त, खोज्न कहाँ जाने, कहीँ जानु पर्दैन। मन्दिरमा गए पाइन्छ भन्ने कुरा गलत कुरा हो, तीर्थमा गएर पाइन्छ भन्ने कुरा पनि गलत हो। कहीँ कहीँ गएर त्यो तत्त्व पाइँदैन। बसेर अभ्यास गर्दै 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 सबै कुरा हेय वस्तु, त्याज्य वस्तु केही न सङ्ग्रह नगरिकन, उपादेय सङ्ग्रह नगरिकन बिस्तार बिस्तार छोड्दै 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 भइगयो, मलाई चाहिँदैन, लैजा, लैजाऊ सम्पत्ति पनि तैँले लैजा, ल यो छोरा, ल बुहारी, ल लैजाऊ, ल म नामसारी गरिदिन्छु, म पास गरिदिन्छु, ल यो घर पनि लैजाऊ, घर पनि पास, त्यो भन्न सक्नुपर्छ। अनि हलुका हुन्छ। गरी हेर्नु न एक बाजी, एक बाजी त्यो गरी हेर्नु, त्यो छोडेर हेरौँ एक बाजी, चट्ट छोडेर सबै भक्सक्क छोडेर हेर्नु, अनि तपाईँको एक ठुलो भारी बिसाएको अनुभूति हुन्छ। आखिर त्यो वस्तु तपाईँको हुँदै होइन, शरीर त तपाईँको होइन भने धन सम्पत्ति तपाईँको कसरी हुन्छ? चाहे गर्लान् छोरा बुहारीले, नाति नातिले गरे गर्लान्, नगरे नगर्लान्, नगरे फ्याँक्ला फ्याँक्दैलान्, के को मलाई माया, के को मलाई ऊ भनेर बस्न सक्नुपर्छ भन्छ शास्त्रले। मैले यही योग वासिष्ठले भनेको कुरा मैले तपाईँहरूलाई सुनाएँ। यो अभ्यास चाहिँ यसैको गर भन्छ कि अरूको अभ्यास होइन। ध्यान बसेर मात्रै तिमीलाई समाधिमा बसेर कहिले समाधिमा लाग्दैन, ध्यान बसेर तिमीले कहिले आत्मा प्राप्त गर्दैनौ। वशिष्ठ र रामको समाजमा छ बताइएको यो कुरा गलत कुरा। तिमी ध्यानमा बसेर मैले ईश्वर पाएँ भनेर कहिले नसोच, पाउँदैनौ तिमीले। तिमीले आत्मा पाउँदैनौ, आत्म साक्षात्कार गर्दैनौ तिमीले। तिमीले आत्म साक्षात गर्नको लागि त मैले बताए अनुसारको हेय र उपादेय वस्तु सम्पूर्ण त्याग गरेर खाली बनेर काम गर। ध्यानमा बस भनेकै छैन त्यहाँ, काम गर, गर्नुपर्ने काम गर, अनि हेर, अनि अनुभूति गर भनेर यसरी बताएको छ। र यो उपनिषदका कुराहरू पनि हाम्रो लागि त्यस्तै हुन्। मैले यहाँहरूलाई त्रिपुरतापन्य उपनिषदको 13औं मन्त्र रहेछ, घट समृतमाकाशम नियमाने यथा घटे घटो नियत नाकाशम तथा जीवो नभोपम। जीव कस्तो छ त भने नभ उपम भनेको आकाश समान छ। जीव पनि आकाश समान छ। जीव एक ठाउँबाट अर्को ठाउँमा जाँदै जाँदैन। जीव भनेको जीवात्मा है, एक ठाउँबाट अर्को ठाउँमा जाँदैन। शरीर ढल्छ, शरीर मर्छ, तर जीवात्मा त्यही हुन्छ, त्यही हुन्छ। शास्त्रले त्यस्तो बनायो, यसले त्यही बनायो। जसरी घडा लाँदैमा आकाश जाँदैन, त्यसै गरी शरीर मर्दैमा आत्मा मर्दैन, जीवात्मा मर्दैन, कहीँ पनि जाँदैन, त्यहीँ बस्छ भन्ने जुन कुरा मैले अहिले व्याख्या गरेँ भने यहाँहरूलाई, त्यही कुरो 13औं मन्त्रमा अस्ति हामीले छलफल गरेका थियौँ। अहिले पनि मैले त्यसैलाई स्मरण गराएँ र 17औं मन्त्रमा पनि त्यही छ। घटवत् द्विविधाकारं विद्यमानं पुनः पुनः शब्द ब्रह्मणि निष्णात परम ब्रह्माधिगच्छति भन्ने एउटा सूत्र छ यो। घटाकाश र आकाश दुई प्रकारको हुन्छ है। घटवत द्विविधाकारम विद्यमान। अब यो दुईटालाई हामीले, यो दुईटै विद्यमान हुन्, अर्थात् घट पनि, घटको अर्थ हुन्छ गाग्रो, यो पनि फुट्छ तर आकाश फुट्दैन। शरीर नाश हुन्छ तर जीवात्मा नाश हुँदैन। जीवात्मा, जीव, शरीर र घटको कुरा, हाम्रो शरीर र गाग्रो समानै हो। गाग्रो पनि जड हो, शरीर पनि जड हो, जडै हो शरीर पनि, किनभने यसलाई केही गर्नै सकिँदैन, यसलाई रोक्नै सकिँदैन, मर्न आँट्यो बचाउनै सकिँदैन, बढ्न आँट्यो बढाउनै के रोक्नै सकिँदैन, बुढो हुन लाग्यो यसलाई रोक्नै सकिँदैन, कपाल फुल्न लाग्यो रोक्नै सकिँदैन, केही गर्न सकिँदैन, हाम्रो अधीनमै छैन शरीर, तपाईँ हाम्रो अधीनमा छैन। अनि मृत्यु चाहिँ कसरी अधीनमा आउँछ हाम्रो? हुँदैन। जन्म पनि हाम्रो अधीनमा हुँदैन, हाम्रो अधीनभन्दा बाहिरको कुरा हो। हाम्रो अधीनमा के छ त भने हामीले बुझ्न त सक्छौँ नि। अब शरीरको माया नगरौँ भन्छ यसले। उपनिषदहरूले, योग वासिष्ठहरूले पनि त्यही भन्छ कि शरीरको माया र शरीर धारण, अब अर्को जन्मको माया, फेरि फेरि जन्म लिने कुराहरूबाट अब चाहिँ टाढा हुनुपर्छ। शब्द ब्रह्मणे निष्णात परम ब्रह्माधिगच्छति। जो शब्द ब्रह्ममा, शब्द ब्रह्मको शब्दको अर्थ बुझ्नमा जो निष्णातको अर्थ हुन्छ योग्य, जो सक्षम, जो सक्छ, अर्थ बुझ्न सक्छ हो, त्यसले मात्रै परब्रह्म थाहा पाउँछ, अरूले थाहा पाउँदैन। शब्द पनि ब्रह्म हो। शब्दमा धेरै भावहरू लुकेका हुन्छन्। ती लुकिएका भावहरूलाई अरूले बुझ्दैन, निष्णात व्यक्तिले मात्र बुझ्छ। निष्णातको अर्थ हुन्छ सबैतिरबाट परीक्षित भएको व्यक्ति। परीक्षित नभइकन वेदान्त अध्यात्म शास्त्रको अर्थ बुझ्न सकिँदैन, सक्दैन। भागवतमा एउटा परीक्षित पात्र छन्, त्यसलाई राजा बताइएको छ, परीक्षित उसको नाम। परीक्षित परीक्षाबाट उत्तीर्ण अर्थात् निष्णात भनेको त्यही हो। त्यस्तो व्यक्ति नभइकन भागवत बुझ्दैन थियो। भागवत बुझ्नको लागि निष्णात बुद्धिवाला, परीक्षित बुद्धिवाला चाहिन्छ। सबैतिरबाट खारिएको भनौँ न, खारिएको जो छ उसले मात्रै भागवत बुझ्छ। परीक्षित हुनैपर्छ। हेर्नुहोस् है, भागवतको प्रतीकात्मक अर्थ हेर्नु न, राजा परीक्षित परीक्षित भन्छौँ हामी। परीक्षित भनेको योग्य भक्त, योग्य भक्तको नामलाई परीक्षित हो। त्यो नभइकन शुकदेवले भागवत सुनाउँदैन थिए। शुकदेव स्वयं परमहंस थिए। जस्तो भए त्यस्तो गलत मान्छेलाई, मूर्ख मान्छेलाई, नबुझ्ने मान्छेलाई शुकदेवले भागवत सुनाउँदैन थिए। उनलाई सुनाउनु जरुरी नै थिएन। परीक्षित जस्तो पूर्ण ज्ञानी, ज्ञान प्राप्त गर्न योग्य, खारिएको निष्णात पात्र भेटाएपछि सरस्वती नदीको किनारमा बसेर ल अब म सुनाउँछु, यो मान्छे चाहिँ योग्य रहेछ भन्ने भएपछि त्यहाँबाट अनि शुकदेव गएर भागवत सुनाएको प्रसङ्ग छ। त्यस कारणले दिमागलाई परीक्षित बनाउनु पर्छ भनेको यो। जो परीक्षित छ त्यसले शब्द ब्रह्म बुझ्छ, जसले शब्द ब्रह्म बुझ्छ त्यसले ब्रह्माधिगच्छति, ब्रह्म तत्त्वको ज्ञान गर्छ। बुझ्नुभएन? त्यसैले आकाश र ब्रह्म एउटै हो, तर त्यो ब्रह्म अन्त कहीँ छैन, यहीँ छ। माथिको सूत्र अनुसार यहीँ छ। यी अगाडि, हाम्रो अगाडि के सर्वव्यापक भएर त्यो ब्रह्मभित्र हामी डुबेका छौँ। बरु समुद्रमा माछा डुबे जस्तै गरेर हामीलाई थाहा छैन, माछालाई नि याद हुँदैन म पानीमा छु भन्ने कुरा। त्यसरी समुद्रको माछा पानीले तिर्खाउँछ अरे क्या, ऊ पानीमा छु भन्ने नै होसै छैन उसलाई। अनि पानी पिउनुको लागि उसले माथि सतहमा आएर उल्टो हुनुपर्छ भनेर भनेको छ, थाहै हुँदैन उसलाई। हामी पनि त्यस्तै हो, यहीँ छ नजिकै ब्रह्म, यहीँ चित्तत्व छ, यहीँ सच्चिदानन्द परमात्मा परमेश्वरका भावहरू छन्, तर हामीलाई थाहै छैन। खैर, अब यो शब्द ब्रह्म भनेको यिनै वाक्यहरू हुन् जस्तो मैले बताइरहेको छु, उपनिषदका कुराहरू बताइरहेको छु, गीताका कुरा, पुराणका कुरा, योग वासिष्ठका कुरा जो बताइरहेको छु, यिनै शब्द ब्रह्म भनेको यिनै हुन् है, अरू होइन। मैले जे बताइरहेको छु त्यही शब्द ब्रह्म हो। त्यो जसले बुझ्छ उसैले ब्रह्म प्राप्त गर्छ, अरूले गर्दैन। किनभने ब्रह्म घटवत होइन, आत्मवत आकाशवत छ। तिम्रो शरीर घटवत हो, फुटे पनि पिर नगर। जसरी एउटा घटा फुटे पनि अर्को घडा बनाइदिन्छ कुमालेले, त्यसै गरी एउटा शरीर फुटे पनि अर्को शरीर बनाइदिन्छ। शब्द स्पर्श रूप रस गन्ध पृथ्वी जल तेज वायु आकाश यहीँ छ, त्यसको तादात्म्य बनाइदिन्छ ब्रह्माजीले। बस फेरि तिमीले अर्को देह धारण गरिहाल्छ, पिर नगर। नयाँ कपडा फेर्छ आत्माले, पुरानो कपडा फ्याँकिदिन्छ, पिर नगर। बुझ, ब्रह्मतत्व चाहिँ बुझ भन्ने कुरा हो यसमा। यो हामी गरिरहेका छौँ, हामी यसैको प्रयास गरिरहेका छौँ। अब आउनुहोस् अगाडिको मन्त्रमा हामी जाउँ। अब समय त अगाडि बढिसकेको रहेछ। ग्रन्थमभ्यस्य मेधावी ज्ञान विज्ञान तत्पर पलालमिव धान्यार्थी त्यजेद ग्रन्थान्न शेषतः। अब ग्रन्थ पढ्नु त जरुरी छ, जो पढ्न सक्छ उसले पढ्ने, जो सुन्न सक्छ उसले सुन्ने। मेधावी भएर पढोस्, मेधावी भएर सुनोस्, ज्ञान र विज्ञान बुझ्नमा तत्पर होस् र त्यसको अभ्यास गरोस्। जसरी धानको इच्छा गर्नेले पराल बोक्दैन, यथार्थमा पराल त धेरै हुन्छ, ठुलो कुने हुन्छ, अनि के गर्छ? धान मात्र लिन्छ नि, पराल लिँदैन। त्यस्तै ग्रन्थ अध्ययन गर्नेले त्यहाँबाट धान मात्रै लिनुपर्छ, मुख्य मुख्य कुराहरू मात्रै लिनुपर्छ। पराल बुझेर साध्य चल्दैन, पराल बोकेर साध्य चल्दैन भने यो पलालम इव धान्यार्थी। पलाल भने संस्कृत शब्द, त्यसैको अपभ्रंश हो, नेपालीमा हामी पराल भन्छौँ, त्यही हो पराल। पलाल शब्दबाटै पराल भएको हो। पलाम यो धान्यार्थी, धान्य भनेको धान, संस्कृतै शब्द हो। हेर्नुहोस् न, हामी नेपालीहरूले प्रयोग गर्ने धान पनि धान्य, पलाल पराल धेरै छ त्यस्तो। त्यहाँदेखि संस्कृत बुझ्ने मान्छेले भाषा असाध्यै सजिलैसित बुझ्छ भनेको कारण यही नै हो। पलालमिव धान्यार्थी त्यजेत् ग्रन्थान् शेषतः है। त्यस कारणले ग्रन्थको अभ्यास गर्ने तर धेरै कुराहरू त्यहाँभित्र भएका भद्रगोल यावत कथा कन्थाहरू बुझेर जरुरी छैन। सार कुरा बुझ्ने हो, सार कुरा बुझ्ने। परालको भारी नै बोकेर के काम थियो? पुस्तकका भारी डङ्गुरका डङ्गुर घरमा थुपारेर के काम भने? सार कुरो पढ्नु पर्यो, मुख्य मुख्य कुरा पढ्नु पर्यो भन्न खोजे है यो चाहिँ। ग्रन्थमभ्यस्य मेधावी ज्ञान विज्ञान तत्पर पलालमिव धान्यार्थी त्यजेत् ग्रन्थान् शेषतः। पराल जसरी छोड्छ धानको इच्छा गर्नेले, त्यसै गरी धेरै ग्रन्थहरूको अध्ययन गर्नु आवश्यक छैन।
मुख्य मुख्य कुराको भने अभ्यास गर्नुपर्छ, अनि मात्रै मेधावी बनिन्छ। जो मेधावी छ उसले ज्ञान विज्ञान बुझ्छ। जसले ज्ञान विज्ञान बुझ्छ बस उसैले बन्धन र मोक्षको कुरा बुझ्छ, उही मोक्ष हुन्छ, मुक्त हुन्छ, उसैले परमात्मा परमेश्वर जान्दछ। अब बाँकी कुरा अर्को दिन गरौँला। अब भजन सुनौँ एउटा, अनि त्यसपछि ध्यान गरौँला।